स्मार्ट नेपाल हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साजको तर्फबाट हेलो नमस्कार। दशैं आइरहेको छ। सदा झैं दशैंको लागि भनी सरकारले नयाँ नोट साट्ने प्रचलन ल्याउँदैछ। दर्शकबिनहरूमाझ नयाँ नोट साट्ने व्यवस्था कहिलेदेखि र कहाँ भन्ने विषयमा सूचनाका लागि भिडियो प्रसारण गर्दैछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला र हाम्रो च्यानल स्मार्ट नेपाल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। नेपाल राष्ट्र बैंकले दशैंका लागि असोज 14 गतेदेखि नयाँ नोट वितरण गर्ने तयारी गरेको छ। राष्ट्र बैंकले 3 सरकारी बैंक सहित निजी बैंकहरूबाट पनि रकम सटहीको व्यवस्था मिलाउन लागेको छ। निजी बैंकहरूलाई भने निश्चित रकम मात्र उपलब्ध गराइनेछ। राष्ट्र बैंकले प्रति व्यक्ति 5, 10, 20, 50 र 100 दरका 20,000 रुपैयाँ उपलब्ध गराउनेछ। गत वर्षहरूमा काठमाडौँ स्थित बैंकिङ कार्यालयबाट मात्र सटहीको व्यवस्था गर्ने गरेको थियो। तर यसपटक सर्वसाधारणको सुविधाका लागि नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकबाट पनि नयाँ नोट सटहीको व्यवस्था गर्न लागेको छ। नेपाल बैंकको काठमाडौँ बैंकिङ कार्यालय, न्यू रोड पाटन, किर्तिपुर, बालाजु र भक्तपुरबाट सटही सुविधा पाउन सकिन्छ। त्यस्तै राष्ट्र वाणिज्य बैंकको सिंहदरबार, नयाँ बानेश्वर, विशाल बजार, नक्सल, टेकु र सानोठिमी शाखाबाट पनि नयाँ नोट साट्न पाइनेछ। कृषि विकास बैंकको रत्नपार्क, रामशाहपात, गौशाला, कोटेश्वर र पाटनको मंगल बजारबाट नयाँ नोट साट्न मिल्ने व्यवस्था मिलाइएको छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.